गुड मर्निङ सबैजनालाई। अनि आज पनि स्वागत छ मेरो 2025को सफाइ अभियानमा। अनि आज पनि म यता माथि थामडाँडा आएँ। आजको मौसम चाहिँ त्यति राम्रो छैन, अरू बेला जस्तो सुन्दर दृश्य देख्न पाइएन, तर स्वच्छ हावा अनि स्वच्छ वातावरणमा रम्न पाउँदाखेरि एकदम खुसी लाग्छ। सो आज पनि मैले आफ्नो अभियान अन्तर्गत यति फोहोर टिपेर फर्केको छु यो थामडाँडाबाट। अनि यो फोहोर टिप्नको लागि मलाई धेरै समय लाग्दैन, किनभने फोहोरको थुप्रै जस्तो छ त्यहाँ। अनि धेरै समय भइसक्यो म यहाँ आएको पनि। अनि समय कहाँ पुगिसक्यो, मान्छेहरू कहाँ कहाँ पुगिसके, हामी चाहिँ यही फोहोरहरू जताततै फालेर अझै फोहोरी नै भइरहेका छौँ। परिवर्तन हुने इच्छा पनि राख्नुपर्छ र नयाँ हुने इच्छा पनि हामीले राख्नुपर्छ। अब परिवर्तनको लागि ठुल्ठुला कुरा गर्नु पर्दैन, तर सानोतिना कुराहरू समाजलाई दूषित बनाइरहेका छन्, यी कुराहरूलाई परिवर्तन गरे पुग्छ जस्तो लाग्छ मलाई। यो वातावरण सँगसँगै हाम्रो सोच पनि परिवर्तन हुन आवश्यक छ। फेरि अनुरोध गर्दछु कि तपाईँको वरपर भएका फोहोरहरूलाई तपाईँले व्यवस्थापन गर्नुहोस्, तपाईँबाट निस्केका फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गर्नुहोस्। कि फोहोर सफाइ गरेर सफाइ हुने होइन कि फोहोर नफालेर चाहिँ सफाइ हुने हो। तपाईँहरूले पनि यसरी नै फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गर्नु भएर सबै समाज स्वच्छ वातावरणको निर्माण गरौँ भनेर अनुरोध गर्छु। यो भिडियो हेर्नुहुने तपाईँलाई धेरै धन्यवाद। मेरो फेसबुकलाई फलो गरिदिनुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद।